हुँदैछ हाट बजार रमाइलो
रमाइलो भइरहेछ।
भइरहेछ है। मम्मी कस्तो लाग्दैछ भनिदिनु अलिकति ल।
राम्रो छ, राम्रो छ।
राम्रो छ है।
नमस्कार, मेरो नाम अनिसा मैनाली। म केयर एन्ड डेभलपमेन्ट अर्गनाइजेसनको मेन्टल हेल्थ एन्ड अवेरनेस प्रोजेक्टको प्रोजेक्ट कोअर्डिनेटर। आज हामीले हाट बजारको स्थापना गरेका छौँ, सुरुवात गरेका छौँ। Mental health and awareness project साथसाथै पावर प्रोजेक्ट पनि मिलेर दुईवटा प्रोजेक्टको कोअर्डिनेसनमा चाहिँ हामीले आज हाट बजारलाई सुरुवात गरेका छौँ। यो हाट बजार सुरुवात गर्नुको हाम्रो मुख्य उद्देश्य भनेको जुन हामीले पछाडि देखिराख्नु भएको छ तपाईँहरूले, उहाँहरू चाहिँ हाम्रो संस्थाबाट नै बिउहरू दिएको व्यक्तिहरू हुनुहुन्छ हाम्रो प्रोजेक्टबाट नै, र उहाँहरूले आफ्नो खेतबारीमा उत्पादन गर्नुभएको कुराहरू चाहिँ आज हाट बजारमा लिएर आउनुभएको छ। हामीले लोकल प्रोडक्टहरूलाई नै प्रायोरिटी दिने हिसाबले लोकल फुड नै कन्ज्युम गरौँ भन्ने एउटा नाराका साथ चाहिँ हामीले आज यो हाट बजार चाहिँ राखेका छौँ।
नमस्कार, म हरि महर्जन। अहिले ठैबमा सिडिओ नेपालको आयोजनामा हाट बजार सञ्चालन हुँदैछ र यो हाट बजारमा कृषिसँग सम्बन्धित विविध सामग्रीहरू खरिद बिक्री गर्ने गतिविधि हुँदैछ। यो हाट बजार नियमित रूपमा सञ्चालन गर्ने मौका पाइयो भने अर्गनाइजर टिम प्लस हाम्रो बेनिफिसियरी, हाम्रो यहाँनिर जति पनि सामग्रीहरू बिक्री वितरण गर्दै हुनुहुन्छ उहाँलाई पनि दुई पैसा आम्दानी गर्ने एउटा राम्रो ठाउँ बन्छ र यो एउटा हाट बजार कार्यक्रम चाहिँ एउटा उदाहरणीय काम सञ्चालन भएको छ। यसको लागि हामी सिडिओ नेपाललाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्कार, हाट बजार कस्तो लागिरहेछ हजुरलाई?
नमस्ते। एकदम धेरै रमाइलो लागिरहेछ सर।
व्यापारहरू हुँदैछ?
व्यापार व्यवसाय राम्रो छ।
राम्रो छ है। अनि कस्तो अनुभव भयो त्यो हाट बजार राख्दा?
एकदम ह्याप्पिनेस, खुसी भएको छु। आफूले उत्पादन गरेको तरकारीहरू ल्याएर बजारमा बेच्न पाउँदा म एकदम धेरै खुसी छु। सिडिओ नेपाललाई धेरै धेरै धन्यवाद। हामी जस्ता यस्ता बेरोजगारीलाई जस्तै अब भाडामा तरकारी बजार गर्नको लागि भाडा लिएर हामीले सागसब्जी लाएर आफूले उत्पादन गरेर थोरै आम्दानी गर्न पाउँदा हामी धेरै खुसी छौँ।
ओके, सिडिओ नेपाललाई के भन्न चाहनुहुन्छ तपाईँ?
सिडिओ नेपाललाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हामीलाई हाट बजार दिएर तरकारी व्यवसाय गर्नलाई सहज भएको छ, राम्रो व्यवसाय बिजनेस भएको छ। हामी आफै नै उत्पादन गरेको तरकारी बेच्न पाउँदा हामी धेरै धेरै खुसी छौँ। सिडिओ नेपाललाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्ते, मेरो नाम सपना तिमल्सिना। म सिडिओ नेपालमा पावर प्रोजेक्टको एग्रिकल्चर टेक्निसियन। आज हजुरहरूले देखिरहनु भएको छ, हामीले चाहिँ हाट बजार सञ्चालन गरेको छौँ। आज मङ्गलबार 16 गते, मङ्सिर 16 गते। यहाँ उपस्थित हुनुभएको चाहिँ सम्पूर्ण हाम्रो महिला समूहका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सबैजना महिला हुन्छ। हामीले चाहिँ पावर प्रोजेक्ट अन्तर्गत चाहिँ महिलाहरूलाई उत्थान गर्ने तथा ब्रिक फ्याक्ट्रीमा काम गरिरहेका महिलाहरूलाई कसरी चाहिँ व्यापारीकरण तथा कृषिमा चाहिँ आत्मनिर्भर बनाएर ब्रिक फ्याक्ट्रीबाट हुने समस्याबाट हटाउन खोजेका छौँ। र उहाँहरू श्वेत बाराही कृषक समूहबाट उहाँहरू महिलाहरू आज सबैजना उपस्थित हुनुभएको छ। आफ्नो बारीबाट तरकारीहरू, फलफुलहरू जे जे आफूले उत्पादन गर्नुहुन्छ उहाँहरूले त्यो सबै ल्याएर आज हाम्रो सर्ट नोटिसमा पनि आएर हामीलाई सहयोग गरिदिनु भएको छ र उहाँहरू सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र सिडिओ नेपालले गरेको सहयोगलाई पनि उहाँहरूले एकदमै राम्रो मानेर आफ्नो एकदम समय मिलाएर बिहान 6 बजेदेखि उपस्थित हुनुभएको छ सबैजना। आफ्नो समय मिलाएर बालबच्चाहरूलाई स्कुल पठाउने त्योहरू छोडेर पनि यहाँ उपस्थित भएर अनि व्यापारलाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने हिसाबले पनि उहाँहरू पनि सिक्दै हुन्छ, कतिजना सिक्दै हुन्छ, कतिजनाले व्यापार गरिरहनु भएको छ होइन।
नमस्ते, म लक्ष्मी बाडी गाउँबाट। आजको यस हाट बजार कार्यक्रममा धेरै राम्रो भएको छ र हाम्रो यहाँको उत्पादन लोकल बासिन्दाले आफूले उत्पादन गरेको सामानहरूको बिक्री वितरणलाई हाट बजार सिडिओ नेपालले हामीलाई दिनुभएको थियो। ठाउँ दिएर हामीलाई यो सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आजको यो हाट बजार धेरै राम्रो र सफल भएको छ। साथसाथै हामी कृषकहरूलाई पनि धेरै सहयोग मिलेको छ। आउँदा समयमा चाहिँ हप्ताको एकचोटि यस्तै कार्यक्रम भयो भने धेरै राम्रो हुनेछ भन्ने आशा लिएको छु।
उहाँहरू चाहिँ हाम्रो बेनिफिसरीहरू हुनुहुन्छ। हामीले दिएको बिउहरूको चाहिँ उहाँहरूले खेती गरेर लिएर आउनु भएको उत्पादनका सामानहरू उनीहरू एकदमै प्याक छ, अलमोस्ट अहिले सबै नै सकिसकेको छ। कि उहाँले 10 रुपियाँमा एकदमै सुपथ मूल्यमा बेचिराख्नु पनि भइरहेको छ। एकदमै राम्रो उत्पादन भएको छ।
धन्यवाद।
तपाईँहरूलाई कस्तो लाग्दैछ यो?
हामीलाई एकदम खुसी लागिरह, रमाइलो लागिरह, बेच पाउँदा।
अब फेरि फेरि गर्न सकेला कि नसकेला त?
सकिन्छ। हामीलाई यस्तो अवसर फेरि पनि दिनु हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अझै बेसी गर्न पाए राम्रो।
राम्रो।
यो टेउका।
हजुरलाई कस्तो लाग्यो हाट बजार?
ए नमस्कार सबैलाई। हाट बजार धेरै राम्रो लाग्यो। यो गाउँबाट हामीले रोपेर बढी भएको यो कृषि सङ्घ महिलाले बेचेको कारण यो धेरै उत्साहजनकै भएको कारण छ। त्यही भएर यो चाहिँ अब हप्ताको एक दिन सबैले सहयोग गरेर यो हाट बजार बनायो भने हाम्रो पैसा हामीसँगै बस्छ। सबैलाई मिठो खुवाउनु पायो, अर्ग्यानिक खुवाउनु पायो।